नेवारी समुदायले चाडपर्वमा बजाइने बाजा युवा पुस्ताले बजाउन छाड्दै गएपछि यसको संरक्षणका लागि बालबालिकादेखि युवाहरूलाई सिकाउन थालिएको छ। रथयात्रामा बजाइने सनही, ढोलक, झ्याम्टा लगायतका बाजा बजाउन अहिले युवा पुस्ताले सिक्न थालेका छन्।
यो दोलखा बजारमा हरेक चाडपर्व र जात्रा मेलामा बजाइने बाजा हो। ऐतिहासिक तथा धार्मिक स्थल दोलखाको दोलखा बजारमा मनाइने विभिन्न जात्रा तथा चाडपर्व त्यस क्षेत्रको मौलिकता हो। यहाँ विभिन्न पर्वमा बजाइने बाजा प्रमुख आकर्षण हो। यस बाजाले स्थानीय संस्कार र संस्कृतिको संरक्षण गर्नुका साथै आन्तरिक पर्यटकलाई समेत आकर्षित गर्दै आएको छ। विशेष गरी नेवारी समुदायले मनाउँदै आएको यो पर्वमा बजाइने बाजा युवा पुस्ताले बिस्तारै छाड्न थालेपछि अहिले यसको संरक्षण गर्न बालबालिकादेखि युवाहरूलाई सिकाउन थालिएको छ। जात्रामा मनाइने सनही, ढोलक, झ्याम्टा अहिले युवा पुस्ताले सिक्न थालेका छन्। सगुन बाजा गुजराती अर्थात् दोलखाली बाजा नबजाएसम्म जात्रा पर्व सुरु नहुने हुँदा यसको विशेष महत्व रहेको 35 वर्षदेखि बाजा बजाउँदै आएका स्थानीयको भनाइ छ।
सिकाएको छैन, अब सिकाउने मान्छे पनि छैन। अनि यस्तो यस्तो गएर सिकाउने मान्छे केटाहरू सबै उतातिर जान्छ। अब हामी बुढो बुढो मान्छे मात्रै।
नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ भन्ने ध्येयले अहिले बालबालिकादेखि युवा पुस्तालाई संलग्नता बढाइएको वडा अध्यक्ष स्टालिन श्रेष्ठले बताउनुभयो।
भनेपछि हामीले चिन्ताको विषय चाहिँ के छ भने अब यो पुस्तापछि चाहिँ के होला, यो संस्कृति नै लोप हुन्छ कि भन्ने एउटा डर त छँदैछ। अब हामीले कोसिस नगरे होइन, कोसिस त गरिरहेछौँ।
आफ्नै छुट्टै विशेषता बोकेको यस बाजा दोलखा बाहेक अन्य कुनै पनि जिल्लामा नबजाउने गरेकाले यसको संरक्षणको लागि लागिरहेको स्थानीयको भनाइ छ।
चाहिँ नातिहरू छ, तिनीहरूलाई अलिक सिकाइरहेको छ। अरूको छोराहरूलाई चाहिँ सिकाइरहेको छ। अहिले आउँछ भान्जाहरू पनि तिनीहरूलाई त्यही, अनि नातिहरू चाहिँ एउटा नाति आउँछ, अरूलाई पनि सिकिँदैछ यिनीहरू।
जात्रा पर्व हुनुअघि बाजा बजाएपछि मात्र पर्व सुरु हुने हुँदा यस बाजालाई शुभ साइतको रूपमा समेत लिने गरिएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।
नयाँ वर्ष।